रेशम चौधरीका कारणले केपी ओली सरकार ढल्ने सम्भावना बढेर गयो। यी पार्टीले छोड्दैछन् सरकार। नाउपा सहित चार पार्टीले सरकार छोड्ने जिकिर। भूतप्रेत भइसकेको तानाशाही राजतन्त्र फर्किएर आउँदैन। प्रधानमन्त्री केपी ओली। राजतन्त्र अब कहिले फर्किएर आउँदैन, प्रधानमन्त्री केपी शर्मा ओलीको जिकिर। पक्राउ परेको 4 घण्टामै रेशम चौधरी छुटे। फेक पत्रले पक्राउ परेका रेशम चौधरी। पक्राउ परेको 4 घण्टामै रिहा भए रेशम चौधरी। बालश्रम अन्त्य गरी विश्व मञ्चमा गरिएका प्रतिबद्धताहरू पूरा गर्नुपर्ने जिकिर। 5 देशका राजदूतले बुझाए राष्ट्रपति पौडेल समक्ष ओहदाको प्रमाणपत्र। फेक पत्रले पक्राउ परेका रेशम चौधरी रिहा भए। पार्टी एकता आजलाई टर्यो। शिक्षकहरूको माग सम्बोधन गर्न मन्त्री परिषदको आकस्मिक बैठक बस्दै सरकार। आज शिक्षकका माग पूरा होलान् त भोलिदेखि स्कुल चल्ने जिकिर। मानसिंहले कारागारलाई लेखेको पत्र अनाधिकृत कार्यान्वयन नगर्न पत्राचार। बालश्रम अन्त्य गरी विश्व मञ्चमा गरिएका प्रतिबद्धताहरू पूरा गर्नुपर्ने श्रम मन्त्रीको जिकिर। सर्वोच्चले भन्यो अघिको पत्र आधिकारिक होइन, रेशमलाई रिहा गरिदिनु। आफै पत्र बोकेर पुगेका थिए विष्ट, पुष्टि गर्ने प्रयास नगर्दा चिप्लिए कारागार र प्रहरी बीच। रेशम चौधरीलाई लिन दिल्ली बजार पुगे सीके राउत। दलबल सहित सीके राउत पुगे दिल्ली बजार। वीरगञ्जमा सांस्कृतिक कार्यक्रम आतशबाजी। रिहा हुँदै रेशम चौधरी 4 घण्टामै रिहा गर्न किन पक्राउ गरिएको थियो त रेशम चौधरीलाई, यसको पुरा जानकारी। महान्यायाधिवक्ता बराल भन्छन् अदालतले पत्र सच्यायो, रेशम चौधरी छुट्छन्। कारागारलाई पत्र लेख्दै सर्वोच्च अदालतले भन्यो रेशम चौधरीलाई तुरुन्तै रिहा गर। मन्त्री परिषदको बैठक बस्दै शिक्षक आन्दोलनलाई सम्बोधन गर्ने गरी निर्णय गर्ने तयारी। स्वरोजगार लघुवित्तमा रोजगारी अवसर। रेशम चौधरीलाई पक्राउ गर्ने पत्र अनाधिकृत भएपछि रिहा भए रेशम चौधरी। रेशम चौधरीलाई पक्राउ गराउने सर्वोच्चका अधिकृत विष्ट पक्राउ कसको आदेशमा काटेका थिए त पत्र? लहरमा पठाइएको चौधरी पक्राउ गर्ने पत्र सर्वोच्चले बदर गर्दै पत्र लेख्न शाखा अधिकृतलाई नै पक्राउ गर्ने दियो आदेश। ओलीलाई महाराज धुराज भन्ने यी महिनमान को हुन्? सर्वोच्चले दिल्ली बजार कारागारलाई पत्र लेखेर भन्यो रेशमलाई तत्काल छोडिहाल्नु। महिमान सिंहले भने टिकापुरमा मारिएकाहरूको दया र माया लागेर पत्र लेखे राजा हुने सपना कसैले देख्छ भने त्यो सपना मात्र हुनेछ। प्रधानमन्त्री केपी शर्मा ओली। रेशम पक्राउ परेपछि सुमनाले भने राज्य लाग्दो रहेछ कसरी कतिसम्म देख्नुभयो त उदाहरण। सुरक्षा पन्तको चौतर्फी आलोचनापछि बोले हृदयेन्द्र शाह। रेशम चौधरीलाई छुटाउन सर्वोच्चले प्रहरीलाई पठायो पत्र। अघिल्लो पत्र लेख्ने पक्राउ हुँदै नभएको आदेशमा सर्वोच्चमा हंगामा। रेशम चौधरी छान्न अर्को पत्र। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीलाई किन आज पक्राउ गरेर पार्टी एकता बिथोलियो त? नाफा होइन नोक्सानमा चल्दै आएको थियो प्राधिकरण। कुलमान घिसिङले किन देखाइरहेका थिए त नाफा? सुरक्षाको विचारमा हृदयेन्द्रको जवाब, सबैले एक अर्काको विचारलाई सम्मान गर्नुपर्दछ। अन्तत अनाखमा रेशम चौधरीलाई पक्राउ गरेपछि सरकारबाट बाहिरिँदै नागरिक उन्मुक्ति पार्टी। र भर्खरै फेक पत्रले पक्राउ परेका रेशमलाल चौधरी रिहा, सरकार छोड्ने जिकिर। रेशमको पार्टी सहित कतिवटा पार्टीले छोड्दैछन् त सरकार। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको सरकार धरापमा, फेरि विश्वासको मत लिन नसके सरकार ढल्ने जिकिर।
Audio Jungle.
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनु होला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नागरिक उन्मुक्ति पार्टी नाउपाका संरक्षक रेशम चौधरी रिहा भएका छन्। सर्वोच्च अदालतको अनाधिकृत पत्रमा आधारमा प्रज्ञा प्रतिष्ठानबाट पक्राउ परेका उनलाई लगातार दिल्ली बजार कारागारमा लगिएको थियो। प्रहरीले उनलाई दिउँसो 1 बजे पक्राउ गरेको थियो। त्यसपछि कारागार पुर्याइएका उनलाई भर्खरै दिल्ली बजार कारागारबाट छाडिएको छ। सर्वोच्चको पत्र अनाधिकृत भएको पाइएसँगै अर्को पत्र लेखेर छान्न भनिएको थियो। सर्वोच्चका प्रवक्ता अच्युत कुइकेलका अनुसार सो विषयमा आन्तरिक छानबिन भइराखेको जिक्र गरिएको छ। यस्तै नागरिक उन्मुक्ति पार्टी सरकारबाट बाहिर्ने भएको छ। जनमुक्ति पार्टीले आजै सरकारलाई दिएको समर्थन फिर्ता लिएर सरकारबाट बाहिर्ने निर्णय गरेको पार्टीका नेताहरूले बताएका छन्। रेशम चौधरीले अनाकमा पक्राउ गरिसकेपछि उनीहरूले सरकार छोड्न लागेको र मन्त्रीहरूले पनि राजीनामा दिने जिक्र गरिएको छ।
यस्तै ज्ञानेन्द्र शाहका नाति हृदयेन्द्र शाहले सबै एक अर्काको विचारको सम्मान गर्नुपर्ने बताएका छन्। बुधबार सामाजिक सञ्जाल मार्फत उनले हामी सबैले आफ्ना विचार खुल्ला रूपमा व्यक्त गर्ने अधिकार छ र सबै एक अर्काको विचारको सम्मान गर्नुपर्छ भनी लेखेका हुन्। उनले लेखेका छन्, कहिले काहीँ फिल्मको भूमिका निभाउनु भन्दा साँचो र वास्तविक हुनु गाह्रो हुन्छ। हामी सबैले आफ्नो विचार खुल्ला रूपमा व्यक्त गर्ने अधिकार छ र सबै एक अर्काको विचारको सम्मान गर्नुपर्छ। उनले अगाडि लेखेका छन्, दयालुता फैलाउँ, नेपालीले एक अर्कालाई सहयोग गर्नुपर्छ, न कि तल र माथि झार्ने तल चढाउने गर्नु हुँदैन, उनले लेखेका छन्। यस्तै नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरी रिहा भएका छन्। सर्वोच्च अदालतले दिल्ली बजार कारागारलाई तुरन्त थुनामुक्त गर्न पत्र पठाएपछि चौधरी रिहा भएका हुन्। यसअघि उनलाई शंकास्पद पत्रको आधारमा प्रहरीले पक्राउ गरेको थियो। प्रज्ञा प्रतिष्ठानमा जनमत पार्टीसँग एकता गर्ने तयारी भइरहेको बेला उनलाई 81 प्रहरीले पक्राउ गरेको थियो। सर्वोच्चका शाखा अधिकृत महिमान सिंह विष्टले आफू अनुकूल पत्र पठाएपछि रेशम चौधरी पक्राउ परेका थिए। सर्वोच्च अदालतले उक्त पत्र आधिकारिक नभएको स्पष्ट पारेको थियो। उक्त पत्र नक्कली भएपछि सर्वोच्चले अर्को पत्र जारी गरेर दिल्ली बजार कारागारमा थुनामुक्त गर्न निर्देशन दिएपछि रेशम चौधरी छुटेका छन्। रेशम चौधरी छुटे पनि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारलाई भने भारी पर्ने देखिएको छ, किनकि उनको पार्टीले सरकार छोड्ने निर्णय गरेको छ। यस्तै नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक डाक्टर गुणाकर भट्टको गभर्नरमा नियुक्तिका लागि योग्यता नपुगेको दावीसहित सर्वोच्च अदालतमा दायर भएको रिट निवेदन सहितको निवेदनमा सुनवाई पश्चात अन्तिम आदेश जारी भएको छ। न्यायाधीश द्वय तिलक प्रसाद श्रेष्ठ र बालकृष्ण ढकालले इजलासबाट उक्त आदेश जारी भएको हो। वैशाख 2 मा जारी भएको न्यायाधीश नित्यानन्द पाण्डेको इजलासबाट जारी भएको अन्तिम आदेश निरन्तरता भएको हो। निवेदकको तर्फबाट अधिवक्ताहरू अनन्तराज लुइटेल, विकास भट्टराई, रामकृष्ण बन्जरा, विशाल थापा, कीर्तिनाथ शर्मा पौडेल र राजीव बास्तोला लगायतकाले बहस गरेका थिए। उनीहरूले सरकारले गलत तवरले गभर्नर नियुक्ति गर्न लागेकाले वैशाख 2 गते जारी भएको अन्तरिम आदेश निरन्तर हुनुपर्ने दावी गरेका छन्। राष्ट्र बैंकका कार्यकारी निर्देशक डाक्टर गुणाकर भट्टको गभर्नरमा नियुक्तिका लागि योग्यता नपुगेको र नेताहरूको सहमतिको आधारमा उनलाई कानुनको बाटो छाडेर नियुक्ति गर्ने प्रपञ्च गरिएको दावीसहित निवेदन दायर भएको, ऐनको बाटो छाडी नियुक्ति गर्ने दूषित कृपया भएको दावीसहित डिजायर ल फर्मका अधिवक्ताद्वय प्रतिभा उप्रेती र विशाल थापाले पूर्वक रिट निवेदन दायर गराएका हुन्। नेपालको राष्ट्र ऐन विकास 2058 को दफा 15 को उल्लेख भएको बैंकिङ वाणिज्य मौद्रिक वा वाणिज्य कानुनको लब्ध प्रतिष्ठित व्यक्ति तथा डेपुटी गभर्नर मध्येबाटै गभर्नर छानिने व्यवस्था भएकाले भट्ट पहिलो क्याटेगोरी अर्थात् बैंकिङ वाणिज्य मौद्रिक र वाणिज्य कानुनको लब्ध प्रतिष्ठित व्यक्तिको हैसियतमा गभर्नर हुन लागेको हुन् वा डेपुटी गभर्नरको हैसियतबाट गभर्नर हुन लागेको भन्ने विषयमा सर्वोच्चले अदालतबाट निर्क्योल हुनुपर्ने अवस्था रहेको छ। पहिले 65 वर्ष नआएका व्यक्तिहरूको समेत नियुक्ति पाउने गरी सम्बोधन भएको मापदण्डमा रिट समेत अधिवक्ता द्वयले दायर गरेका हुन्। उनीहरूको रिटमाथि सुनवाईमा न्यायाधीश पाण्डेको इजलासले अन्तरिम आदेश जारी गरी मापदण्डको आधारमा नियुक्तिको कार्य रोकिएको छ। नागरिक उन्मुक्ति पार्टीका संरक्षक तथा पूर्व सांसद रेशम चौधरीलाई सर्वोच्च अदालतले प्रश्न पारिदिएको नयाँ पत्र पठाएपछि रिहा गरिएको छ। बुधबार राजधानीको प्रज्ञा भवन नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टी बीचको एकता कार्यक्रम खलबल हुने गरी सुरु हुन लागेको बेला चौधरीलाई प्रहरीले अप्रत्याशित रूपमा पक्राउ गरेको थियो। पक्राउ गरी गिरफ्तारी सर्वोच्च अदालतको रिट तथा मुद्दा शाखाबाट आएको पत्रको आधारमा गरिएको हो, तर पछि सो पत्र अनाधिकृत भएको खुलेपछि चौधरीलाई रिहा गरिएको छ। अनाधिकृत आदेशको रहस्य खुल्दा सर्वोच्च अदालतको स्वयं पनि दिनभर विवादमा तानियो। पछि अनुसन्धानको क्रममा रिट महाशाखा शाखा अधिकृत महिमान सिंह विष्टले अनाधिकृत हस्ताक्षर मार्फत आदेश पठाएको खुलिएको छ। विष्टलाई प्रहरीले नियन्त्रणमा लिएको छ। सर्वोच्च अदालतका प्रवक्ता अच्युत कुइकेलले बुधबार अपराह्न विज्ञप्ति जारी गर्दै अनाधिकृत पत्र लेख्ने अधिकृत विरुद्ध कानुनी कारवाहीको प्रक्रिया सुरु गरेको उल्लेख गरेका छन्। अनाधिकृत रूपमा लेखिएको पत्र कार्यान्वयन नगर्न सम्बन्धित निकायमा पत्रचार गरिसकिएको छ। विज्ञप्तिमा उल्लेख छ, अनाधिकृत कार्यमा संलग्न कर्मचारीमाथि कानुन अनुसार कारवाही अगाडि बढाइएको छ। यस घटनाले सर्वोच्च अदालत भित्रको प्रशासनिक कमजोरीमाथि पनि गम्भीर प्रश्न उठाएको छ। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले जनताको लामो सङ्घर्षबाट अन्त्य भएको तानाशाही राजतन्त्र अब कहिले नफर्किने, फर्केर नआउने दावी गरेका छन्। बुधबार काठमाडौँमा आयोजित राष्ट्रिय जनसांस्कृतिक महासंघ नेपालको नवौं राष्ट्रिय महाधिवेशन उद्घाटन समारोहलाई सम्बोधन गर्दै उनले गणतन्त्रलाई अस्वीकार गर्ने सोच अहिले पनि बाँकी रहेको तर त्यसले जनताको चाहना परिवर्तन गर्न नसक्ने बताए। गणतन्त्र आइसकेपछि पनि स्वतन्त्र हुन नचाहने रोइती नै हुन पाऊ भन्ने मूर्खहरूको डम्फा व्यवस्थाको विरोध गर्दछ। प्रधानमन्त्री ओलीले भने राति चारवटा स्याल कराउँदा बनै किन्छ जस्तो हुन्छ, तर कराएर केही हुनेवाला छैन। उनले अब कोही राजा हुने सपना देखे पनि त्यो केवल सपना मात्रैमा सीमित हुने स्पष्ट पारे। राजा हुने सपना कोही देख्छ भने त्यो सपना मात्रै हुनेछ। उनले भने यस्ता प्रतिगामी प्रवृत्ति विरुद्ध सशक्त सांस्कृतिक प्रतिरोध आवश्यकता भएको बताए। प्रधानमन्त्री ओलीले कलाकारहरूलाई सृजनात्मक अभियानलाई तीव्रता दिन आग्रह गर्दै देश र जनताको पक्षमा राम्रा फिल्म, नाटक र सांस्कृतिक कार्यक्रम बनाउन दर्शकहरूको कमी नहुने दावी गरे। कलाकार सुरक्षा पन्तको फिल्म बहिष्कार गर्छु भन्ने जस्ता भनाइहरूलाई जनताले साथ नदिने उनले दावी गरेका छन्। त्यस्तै नेपाल शिक्षक महासंघले 9 बुँदे प्रस्तावमा सरकार लचक भएको छ। संसदको चालु अधिवेशनबाट शिक्षा ऐन पारित गर्ने प्रतिबद्धता पनि सरकारी पक्षले जनाएको नेपाल शिक्षक महासंघका एक पदाधिकारीले जानकारी दिए। महासंघका ती पदाधिकारीले 9 बुँदे प्रस्तावमा सहमति र चालु अधिवेशनबाट विधेयक जारीको सुनिश्चितता भयो भने आन्दोलन फिर्ता हुने निर्णयसहित वार्तामा बसेको जानकारी दिए। उनका अनुसार महासंघको प्रस्तावमा सरकारी पक्ष लचक भएको छ। ती पदाधिकारीले भने वार्ता र सहमति नजिक पुग्दैछ। दुई पक्षबीच बुधबार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा छलफल भइरहेको छ। महासंघले विद्यालय कर्मचारी र इसिडीका शिक्षकहरूको तलब, सामाजिक सुरक्षा कोष, दुर्गम भत्ता, ग्रेड समायोजन जस्ता माग अगाडि सारेको छ। यसैगरी मर्यादाक्रम अस्पतालमा शिक्षकहरूको उपचारको छुटमा व्यवस्था, निमावि प्रथम र मावि द्वितीय बीच तलबमा समानता, राहत, शिक्षक आन्तरिक प्रतिस्पर्धा सहभागी हुन पाउने र उमेरको हदबन्दी लागू नहुने सहित प्रस्ताव शिक्षा मन्त्रालय समक्ष पेश गरेको छ। यसैगरी उपसमितिमा छलफल भइरहेको शिक्षा विधेयकमा शिक्षा कर्मचारी माग मुद्दामा केन्द्रित हुनुपर्ने तथा चालु संसद अधिवेशनमा शिक्षा ऐन ल्याउने सुनिश्चितताका लागि पार्टीको प्रमुख सचेतकहरूद्वारा प्रतिबद्धता जनाउनु पर्ने प्रस्ताव शिक्षकहरूले अगाडि सारेका छन्। ती पदाधिकारीले भने यी प्रस्तावमा सहमति भएमा हामी आम स्वैच्छिक आम हडताल फिर्ता गरेर विद्यालय फर्कन्छौँ उनले बताएका छन्। यस्तै जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी बीच नाउपा एकीकरणप्रति असहमति जनाउँदै नाउपाका एक केन्द्रीय सदस्यले पार्टी छाडेका छन्। पार्टी एकीकरण गर्ने भनिएकै दिन आज बुधबार नाउपाका संस्थापक केन्द्रीय सदस्य समेत रहेका रेशम विश्वकर्माले पार्टी छाडेको घोषणा गरेका छन्। विश्वकर्माले पार्टीभित्र विविध शासनभन्दा व्यक्तिको शासन हाबी भएको भन्दै नाउपा छाडेको जनाए। सुरुवाती लक्ष्य सामाजिक न्याय र समानता, लोकतान्त्रिक मूल्यको संस्थागत विकास भए तापनि पार्टीभित्र विविध शासनभन्दा व्यक्तिको शासन हाबी हुन थालेको अनुभव हुँदा मेरो मूल ध्येय र आदर्शसँग असंगत वातावरणमा अगाडि बढ्न असम्भव भएकोमा निष्कर्षमा पुगेको छु। उनले अगाडि भने सामाजिक सञ्जालमा लेख्दै विश्वकर्माले राजनीतिक यात्रा औपचारिक रूपमा बिदा लिएको पनि जनाएका छन्। उता नेकपा एकीकृत समाजवादी पार्टीका शीर्ष नेताहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई मागपत्र बुझाएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा पुगेर उनीहरूले बुधबार मागपत्र बुझाएका हुन्। राष्ट्रिय समस्या समाधानका लागि सरकारले ल्याउने लागेको आगामी तथा कार्यक्रम समावेश गर्ने गरी ध्यान आकर्षण गराउन अध्यक्ष माधव कुमार नेपाल सहितका नेताहरूले अहिले बालुवाटारमा पुगेका हुन्। हाम्रो अपमानपूर्ण इतिहासलाई बदल्न, हाम्रो राजनीतिक नालायकीपनबाट शिक्षा लिन, बरालिएको राजनीतिक राष्ट्र निर्माणमा फर्काउन र लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्दै समृद्ध र समाजवादको आधार तयार गर्न एउटा सार्थक राजनीतिकका लागि ढिला भइसकेको छ। त्यसबाट आजको राजनीतिक अस्थिरता, अन्यलता, निराशा, कुसमुकुस र आक्रोश उत्पन्न भएको छ। समयको यही मागलाई दृष्टिगत गरेर हाम्रो पार्टीले सुशासन र रोजगारी समाजवादको तयारी नाराका साथ मुलुकको सामु निम्न प्रकारका प्रस्तावहरू अगाडि सारेको मागपत्रमा उल्लेख गरिएको छ। फेक पत्रको सहारा लिएर नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीलाई पक्राउ गराउने सर्वोच्च अदालतका अधिकृत आफै पक्राउ परेका छन्। न्याय सम्पादनको उच्च थलोमा बसेर कृत्य काम गर्ने मुद्दा शाखाका अधिकृत महिमान सिंह विष्ट समातिएका हुन्। प्रहरी स्रोतका अनुसार उनलाई अहिले भद्रकाली स्थित जिल्ला प्रहरी परिसर लगिएको छ। विष्टले सर्वोच्चको 2080 जेठ 2 गतेको फैसलाको हवाला दिँदै आज बिहान रेशमलाई पक्रेर कारागार लैजान पत्र लेखेका थिए। सोही पत्रका आधारमा प्रहरीले पार्टी एकता घोषणा सभामा सहभागी हुन कमलादी स्थित प्रज्ञा प्रतिष्ठान पुगेका उनले कार्यकर्ताको माझबाट समातेको थियो। तर उक्त पत्र अनाधिकृत ठहर भएसँगै सर्वोच्चले चौधरीले रिहा गर्न कारागार व्यवस्थापन विभागलाई अर्को पत्र पठाइसकेको छ। कागजी प्रक्रिया पूरा गरेर उनी भर्खरै छुटेका छन्। 2072 साल भदौ 7 गते एक नाबालक र 8 सुरक्षाकर्मीको ज्यान जाने गरी भएको टिकापुर हत्याकाण्डको दोषी ठहर भएका जन्मकैदको सजाय पाएका व्यक्ति हुन् रेशम चौधरी। उनले 5 वर्ष 3 महिना कैद भुक्तान गरिसकेका छन्। तर गणतन्त्र दिवसको अवसर पारेर 2080 जेठ 15 गते राष्ट्रपतिबाट आम माफी पाई छुटेका थिए। त्यसको भोलिपल्ट उक्त हत्याकाण्डमा ज्यान गुमाएका इन्सपेक्टर केशव बोहराकी श्रीमती सारा कडायतले आम माफी विरुद्ध सर्वोच्चमा रिट हालेकी थिइन्। चौधरीलाई जेलमा राख्नुपर्ने जिकिर लिएको सो रिटले अहिलेसम्म छिनोफानो पाएको छैन। अदालतमा मुद्दा विचाराधीन रहेको अवस्थामा रेशम एकाएक पक्राउ परेपछि सर्वोच्चको उक्त पत्र विवादमा परेको थियो। अदालतको ढग्गामा उक्त पत्र फेला नपरेपछि कर्मचारीहरू आकस्मिक छलफलमा जुटेका थिए। अन्ततः शाखा अधिकृत विष्टले सनकको आधारमा आफैले पत्र लेखेको पठाइएको पाइएको छ। यता रेशम पक्राउ परेपछि नागरिक उन्मुक्ति पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिने तयारी गरेको छ। आज साँझ बैठक बसेर निर्णय गर्ने तयारी गरेको सो पार्टीले घटनाक्रम बदलिएपछि के गर्छ प्रश्न छैन। प्रतिनिधि सभामा 4 सिट रहेको नाउपाबाट केपी ओली नेतृत्वको सरकारमा अरुण चौधरी पर्यटन राज्य मन्त्री छन्।
यदि नाउपाले समर्थन फिर्ता लियो भने सरकारले विश्वासको मत लिनुपर्ने हुन्छ। सरकारको नेतृत्व गरेको दल विभाजित भएमा वा समर्थन जनाएको दलले यस्तो समर्थन फिर्ता लिएमा प्रधानमन्त्रीले एक महिनाभित्र प्रतिनिधि सभामा विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था रहँदै आएको छ। सरकार ढल्ने चर्चाका बीच यस्तो स्थिति आए थप चलखेल हुने भएकाले प्रधानमन्त्री ओलीले रञ्जिता श्रेष्ठलाई भनेर समर्थन झिक्न निर्णय नगराउन प्रयास गर्न सक्ने अनुमान गरिएको छ। यस्तै जनमत पार्टीका अध्यक्ष सीके राउतले पार्टी एकता हुने बेलामा नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीलाई पक्राउ गर्नु षड्यन्त्र भएको बताएका छन्। दिल्ली बजार कारागारमा रेशम चौधरी छुटेपछि संक्षिप्त प्रतिक्रिया दिने क्रममा उनले यस्तो बताएका हुन्। हाम्रो एकतालाई भान्ने षड्यन्त्रको रूपमा हेरेका छौँ। दुई पार्टी मिलेर नयाँ हुन लाग्दा त्यसलाई भान्नका लागि यो गरिएको हेरेका छौँ, राउतले भने। उनले यसलाई एउटा कर्मचारीको सामान्य त्रुटिको रूपमा मात्रै हेर्न नहुने पनि बताएका छन्। यो सामान्य त्रुटि मात्र होइन, कर्मचारीले मोहरा मात्रै बनाइएको, यो धेरै माथिबाट भएको राउतले बताएका छन्। साथै नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरी दिल्ली बजार कारागारबाट भर्खरै रिहा भए। सर्वोच्च अदालतका शाखा अधिकृत महिमान सिंह विष्टले अनाधिकृत रूपमा पठाएको पत्रका आधारमा पक्राउ परेका चौधरीलाई रिहा गरिएको दिल्ली बजार कारागार जेलर बलराम अर्यालले जानकारी दिएका छन्। उनलाई सोही अनाधिकृत पत्रका आधारमा तत्काल पक्राउ गरेर कारागार राखिएको थियो। 5 घण्टापछि उनलाई बुवा लालवीर चौधरी र पत्नी रञ्जिता श्रेष्ठको जिम्मामा छोडिएको छ। रेशम छुटेको केही बेर पहिला नै उनलाई पक्राउ गर्न पत्र लेख्ने कर्मचारी भने पक्राउ परिसकेका छन्। सर्वोच्च अदालतका शाखा अधिकृत विष्टलाई सर्वोच्च अदालत सुरक्षा प्रहरी कार्यालयले पक्राउ गरेको थियो। उनलाई सर्वोच्चले अनुसन्धान गरी कारवाही गर्ने जिल्ला प्रहरी परिसर काठमाडौँमा पत्र पठाएको छ। विष्टले सर्वोच्चको नाममा गलत पत्र पठाएको पुष्टि भएपछि रेशमलाई रिहा गर्न पनि दिल्ली बजार कारागारमा पत्राचार गरेको थियो। सर्वोच्चको पत्रपछि कारागारले चौधरीलाई रिहा गरेको छ। त्यसअघि रेशमलाई नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टीको एकीकरण सभाबाटै पक्राउ गरिएको थियो। सभा सुरु नहुँदै चौधरी पक्राउ परेसँगै एकीकरण समेत स्थगित भएको छ।